Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारले कोरोना भाइरस कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणका लागि चीनबाट खरिद गरिएका स्वास्थ्य सामग्रीमा भएको भनिएको अनियमितताबारे छानबिन थालेको प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले स्वास्थ्य तथा जनसङ्ख्या विभागका सचिव लक्ष्मण अर्याल र स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र मन सिंहलाई बोलाएको छ। ओम्नी बिजनेस प्रणालीले ल्याएको स्वास्थ्य सामग्री खरिदबारे छानबिन गर्ने क्रममा पहिलो चरणमा सचिव र महानिर्देशकलाई समितिको सोमबारको बैठकमा बोलाइएको समिति सभापति भरत कुमार शाहले जानकारी दिए। सार्वजनिक लेखा समितिले स्वास्थ्य सामग्री खरिद सम्बन्धी कागजात मन्त्रालय र विभागबाट मगाएर अध्ययन गरेपछि दुवैलाई बोलाउने निर्णय गरेको हो। ती कागजातबाट निस्केका निष्कर्ष समेटिएको संक्षिप्त प्रतिवेदन समितिमा रहेका सांसदहरूलाई वितरण गरिसकेको छ। त्यसपछि उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वको उच्च स्तरीय समितिलाई पनि बोलाउने तयारी भइरहेको छ। ओम्नीले ल्याएका स्वास्थ्य सामग्री खरिदका कागजातको प्रारम्भिक अध्ययनबाट मन्त्रालय र विभागले ठेक्का दिने क्रममा प्रक्रिया नपुर्याएको पाइएको सभापति शाहले बताए। त्यस्तै कानुनी अधिकार नभएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीले सम्झौता गर्ने जिम्मेवारी दिएको पाइएको उनले बताए। स्वास्थ्य सामग्री खरिद बारेका कागजात प्रधानमन्त्री कार्यालय र नेपाली सेनासँग पनि मगाइएको सभापति शाहले जानकारी दिए। प्रधानमन्त्री कार्यालयले केही कागजात बुझाएको र केही प्राप्त हुन बाँकी रहेको उनको भनाइरहेको छ। ओम्नी खरिद गरेका स्वास्थ्य सामग्री ल्याउन नेपाल वायु सेवा निगमको विमान प्रयोग गरे भएको र त्यसको भाडा कसले भुक्तानी गरेको भन्नेबारे संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई पत्र लेखेको शाहले बताएका छन्। तर पर्यटन मन्त्रालयले त्यसको जवाफ नदिएको बताइएको छ। सुरुमा ओम्नीले ल्याएको स्वास्थ्य सामग्रीबारे छानबिन हुन त्यसका लागि उपसमिति पनि गठन हुन सक्ने सभापति शाहले बताएका छन्। ओम्नी समूहको OBCI private limited company मार्फत 1.25 अर्ब रुपैयाँ बराबरको स्वास्थ्य सामग्री खरिद गरी सरकारले नेपाल मगाएको थियो। सरकारले नेपाल वायु सेवा निगमको विमान नै पठाएर ती सामग्री गन्जाउबाट गत चैत्र 16 गते काठमाडौँ ल्याएको हो। सरकारले खरिद गरेका स्वास्थ्य सामग्रीमा ग्लोभ्स, गाउन, जाँच गर्ने पन्जा, सफाइमा प्रयोग हुने पन्जा, N95 mask, disposal जुत्ता तथा अनुहार छोप्ने सामग्री, इन्फ्रारेड थर्मोमिटर, कोरोना परीक्षण गर्ने portable PCR machine, portable PCR reagent, संक्रमण परीक्षण किट, नमुना सङ्कलन गर्ने ट्युबहरू रहेका थिए। ती सामग्री प्रचलित बजार मूल्यभन्दा अत्यन्तै महँगो मूल्य तिरेर ल्याएको पाइएको सार्वजनिक लेखा समितिले जनाएको छ। ती सामग्री आएपछि स्वास्थ्य सेवा विभागले ओम्नीसँगको ठेक्का सम्झौता रद्द गरेको थियो। उक्त कम्पनीलाई कालो सूचीमा राख्ने भनिए पनि सरकारले त्यस्तो कारवाही गरेन र उसले ल्याएका सामग्रीको गुणस्तरमा आशंका उत्पन्न हुँदा पनि सरकारले कोरोना परीक्षणका लागि प्रयोगमा ल्याइरहेको छ।